83,000 मेगावाट भनेर बाल्यकालदेखि भनिँदै आइयो, सुनिँदै आइयो। हाम्रो वास्तविक क्षमता कति हो, यो सम्भावना कहाँसम्म पुग्ने, आज जहाँ छौँ अब कहाँ पुग्छौँ?
नेपालमा जलविद्युतको क्षेत्रमा अत्यन्त ठुलो क्षमता छ भनेर हामीले बच्चादेखिबाट पढ्दै आयौँ, जलस्रोतको धनी देश भनेर पढ्दै आयौँ। तर जलस्रोतको धनी देश भए पनि भनिए पनि हामीले उपयोग गरेर त्यसलाई सदुपयोग गरेर हाम्रो जीवनयापनमा र हाम्रो दैनिक जीवनमा चाहिँ त्यसबाट सहयोग पुग्ने अवस्था धेरै पछाडिबाट सुरु भएको छ। 1968 सालदेखिबाट हामीले विद्युत उत्पादनमा हात हाल्यौँ, तर 55 सालसम्म आइपुग्दाखेरि पनि हामी अँध्यारोमै थियौँ। टुकीकै अवस्थामा धेरै देशका धेरै भाग चाहिँ अँध्यारोमा थियो र 83,000 मेगावाट मात्रै होइन, यो एकजना डाक्टर हरिमान श्रेष्ठले आफ्नो शोधपत्र तयार पार्दाखेरि अध्ययन गरेर त्यसको 83,000 मेगावाट भनिएको छ। तर आज जलविद्युतको क्षेत्रमा यति धेरै चाहिँ परिवर्तन आएको छ। रन अफ रिभरका आधारले क्यालकुलेसन गर्ने हो भने नेपालको क्षमता 83,000 मेगावाट होला, तर हामी यसलाई पिकिङ प्रोजेक्टहरू बनायौँ, स्टोरेज प्रोजेक्टहरू बनायौँ र पिकिङ स्टोरेज प्रोजेक्टहरू पनि बनायौँ भने, पम्प स्टोरेज प्रोजेक्टहरू बनायौँ भने यसबाट नेपालको क्षमता धेरै ठुलो छ। र मलाई लाग्छ हामी नेपालको पानीलाई धेरै पटक जलविद्युत उत्पादनमा उपयोग गर्न सक्छौँ। रातिको समयमा जति बेला हामीलाई इनर्जी स्पिल हुन्छ त्यति बेला हामी त्यसलाई पम्पिङ गरेर चाहिँ स्टोर गर्न सक्छौँ पानीलाई, र जति बेला हामीलाई बढी डिमान्ड हुन्छ त्यता त्यो बेलामा उपयोग गर्न सक्छौँ। त्यस कारणले नेपालको सन्दर्भमा हेर्ने हो भने यो धेरै ठुलो अझै अध्ययन, पर्याप्त अध्ययन भइसकेको छैन र नेपालको जलविद्युत क्षेत्रको क्यापासिटी कति हो भन्ने कुरा यकिन भइसकेको छैन भन्ने मलाई लाग्छ। र नेपालमा जलविद्युतको क्षेत्रबाट हामीले धेरै ठुलो समृद्धिहरू चाहिँ प्राप्त गर्न सक्छौँ र यसबाट रोजगारीका अवसरहरू, देशलाई औद्योगिकरणमा लैजाने, गृहस्थ जीवनलाई चाहिँ बढी सुविधा सम्पन्न बनाउने यी धेरै कामहरू गर्न सक्छौँ। र हामीले बिजुलीको क्षेत्रमा, विद्युतको क्षेत्रमा अथवा ऊर्जाको क्षेत्रमा धेरै कामहरू गर्न बाँकी छन् र हामी पहिलो स्टेपबाट अलिकति चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने केही लक्षणहरू देखिएका छन् जस्तो लाग्छ मलाई।